रमेश सर चाहिँ एउटा जिउँदो भगवान हुनुहुन्छ।
अब जे छ बोलीमै छ रमेश सरको मन्त्र मस्तिष्कमा भरियो। अब जे छ बोलीमै छ रमेश सरको मन्त्र मस्तिष्कमा भरियो।
The Emerging Youth Leader 2081 अन्तर्गतको जुन दोस्रो सेसन छ, ट्रेनिङ एन्ड वर्कसप, आजको यस विशेष दिन विशेष समयमा तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र स्ववियुको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
र यो समाजलाई कसरी चाहिँ हामीले रूपान्तरण गर्न सक्छौँ भन्ने कुरा नै यसको महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले पढ्दै गर्दा हाम्रो अध्ययनको क्रममा हामीले चाहिँ एक्स्ट्रा अर्डिनरी बन्न कसरी सकिन्छ, कुशल वक्ता बन्न कसरी सकिन्छ र व्यक्तित्व निर्माण गर्ने, पर्सनालिटी डेभलपमेन्ट गर्ने कुराहरू के के हुन सक्छन् भनेर तपाईँहरूलाई यो बिहानदेखि साँझसम्म, आज होइन भोलि होइन है, अस्तिका कुराहरू पनि भए, अब 14 गतेसम्म यो निरन्तर रहने कुरा जुन छ, यो स्ववियुले अहिले नयाँ ढङ्गबाट यो काम गरेको छ।
स्वतन्त्र विद्यार्थी युनियनले यस्तो कार्यक्रम आयोजना गरेर क्याम्पसको मान र शान बढाइदिएकोमा स्वतन्त्र विद्यार्थी युनियनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वतन्त्र विद्यार्थी युनियनले आयोजना गरेको कार्यक्रममा विभिन्न स्कुल र कलेजका विद्यार्थी भाइ बहिनीहरूले लुम्बिनी वाणिज्य क्याम्पसमा आएर चाहिँ जुन सहभागिता जनाइदिनु भएको छ, त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू र सम्बन्धित स्कुलका प्रधानाध्यापक र परिवारहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिलेको समाजमा अहिलेको विद्यार्थी हामी कस्तो भयौँ भने क्रिकेट भलिबल भन्यो भने वात्त सबैजना उपस्थित हुने माहौल चाहिँ अहिलेको अवस्थामा छ। र केही मोटिभेसनल ट्रेनिङ, केही अलिकति लामो ट्रेनिङहरू गरौँ त भन्दा अलिकति विद्यार्थीको सङ्ख्या हुन त हामी पनि बुझाउन अलि नसकेको पनि हुनसक्छ। विभिन्न क्याम्पसहरूलाई हामी सबैलाई लेटर चाहिँ काटेका थियौँ। हामी यो कार्यक्रम कमसेकम 25-30 वटा क्याम्पसबाट उपस्थित गराएर त्यो किसिमले भव्य सोचेका थियौँ। तैपनि हुन्छ, यो कार्यक्रम हामी भव्य किसिमले नै सम्पन्न गर्नेछौँ। र जति पनि साथीहरू उपस्थित हुनुभएको छ, कृपया धैर्य धारण गर्नुहोला। हामी तपाईँहरूलाई विशेष किसिमको स्किल, तपाईँहरूमै आफ्नै सिप विकासको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामी फाइनल ग्रान्ड फिनाले भनेर 14 गते राखे तापनि त्यसभन्दा अगाडिका जति पनि कार्यक्रमहरू हुन्छन् तपाईँहरूकै लागि हुनेछ।
यो एउटा ग्लासमा के छ? पानी छ, हो। यो सफा छ कि छैन? यो एज पनि त्यति धमेलो भइसकेको छैन हाम्रो, यत्तिकै सफा होला, हैन? हामी पनि सफा थियौँ। नकारात्मक सोचहरू, सानो सानो कुराहरू यहाँनिर भरिँदै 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 जाँदाखेरि के हुन्छ त? उसको मनस्थिति कन्ट्रोलभन्दा बाहिर जान्छ। जब मनस्थिति कन्ट्रोलभन्दा बाहिर गएपछि अब उसले परिस्थितिलाई कन्ट्रोल गर्न सक्छ? सक्छ? सक्दैन। भने हामी कसरी टाढा हुने त? नराम्रा कुराहरूबाट कसरी टाढा हुने? भित्री रूपमा बलियो भएको, भित्री रूपमा माझिएको, भित्री रूपमा सत्कर्ममा विश्वास गर्ने, इमान्दारितामा विश्वास गर्ने त्यस्तो साहसी नेता अहिले चाहिएको छ। देशले यही मानिस खोजिरहेको छ जुन तपाईँ बन्न सक्नुहुन्छ।
टिट। गोलपार्क, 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 बिस्तारै बिस्तारै, गोलपार्क, गोलपार्क, टिट।
नमस्ते, मेरो नाम शुभेच्छा खनाल। म चाहिँ आजको सेसनको एउटा संक्षिप्त रूपमा एउटा आफूले लेखेको कुराहरू एक्सप्रेस गर्न गइरहेको छु। अब सुरु गरेँ है त।
स्ववियुको कार्यक्रमले हामीलाई भेटायो आज, स्ववियुको कार्यक्रमले हामीलाई भेटायो आज। सेल्फ इभालुएसन गर्दै राम्रो कमजोर पक्ष थाहा पाउँदैछौँ सबको माझ। सेल्फ इभालुएसन गर्दै राम्रो कमजोर पक्ष थाहा पाउँदैछौँ सबको माझ। सिक्ने सिकाउने क्रमसँगै रमाइलो पनि गरियो, सिक्ने सिकाउने क्रमसँगै रमाइलो पनि गरियो। मैले बुझेको रमेश सरबाट, आजको कार्यक्रममा मैले रमेश सरबाट बुझेको, स्पिकरहरूको मोटिभेसन सुनेर हलभित्र मात्रै हो टिक्ने, स्पिकरहरूको मोटिभेसन सुनेर हलभित्र मात्रै हो टिक्ने, मोटिभेट योरसेल्फ, अब चाहिँ भित्रको रियल युलाई झिक्ने। Thank you.
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा म कृतिका सुवेदीको तर्फबाट फेरि पनि नमस्कार। र आज चाहिँ हामीलाई यहाँनिर आएर ट्रेनरको रूपमा आउनुभएको रमेश अर्याल सर सर्वप्रथम यहाँसम्म आइदिनु भयो र हामीले यो सिक्ने अवसर पायौँ। यसको लागि त स्वयं यो लुम्बिनी वाणिज्य क्याम्पसको स्ववियु टिम लगायत सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कस्तो फिल भयो भन्दा आजबाट म यहाँबाट घर जाँदाखेरि 7 बजोस् it's okay, 8 बजोस् it's okay, तर म जुन तरिकाले अगाडि बढ्छु भनेको थिएँ नि त्यो कपीको प्लानिङहरू चाहिँ मैले आजैदेखि लागू गर्छु भनेर चाहिँ एउटा यहाँनिर प्रण गरेँ आफैसँग। पीडामा ऊ मान्छेले केही गर्न सकिरहेको छैन, उसका लक्ष्य हुँदा हुँदै पनि ऊ आफूलाई अगाडि बढाउन सकिरहेको छैन भने चाहिँ सायद हामी सबैले भगवानमा विश्वास गर्छौँ के, तर पनि रमेश सर चाहिँ एउटा जिउँदो भगवान हुनुहुन्छ जो चाहिँ केही गर्छु भनेर उठिराख्दा पनि I can do भन्ने कन्फिडेन्स हुँदा हुँदै पनि त्यो मार्गमा लाग्न नसकिरहेको अवस्थामा चाहिँ थोरै भए पनि त्यो औषधि चाहिँ, औषधि कस्तो औषधि, यसको औषधि चाहिँ हुँदैन। सायद सरको यो ट्रेनिङले चाहिँ त्यो औषधि हामी सबैजनालाई दियो र के कति मनन गर्छौँ भन्ने कुरा चाहिँ आफूमा नै भर पर्ने कुरा हो। र यति भन्दै सरप्रति लगायत स्ववियु टिमप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यस्ता कार्यक्रमहरूमा हामी पनि आउन पाइयोस् र हामी पढ्ने कलेजहरूसम्म पनि सरको यो कार्यक्रम आओस् भन्दै मैले आफ्ना दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
परिचय। सम्पूर्णमा नमस्कार र उपस्थित सबैलाई हार्दिक स्वागत पनि। मेरो नाम विजय कार्की, यसै क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष। मेरो घर अर्घाखाँची, अहिले हाल बसोबास बुटवल 14 बेलबासभन्दा पारिपट्टि लोइदरिया भन्छ।